उज्जवल थापा संयोजक रहेको विवेकशील र रविन्द्र मिश्र संयोजक रहेको साझा पार्टी 2074 साल साउन 11 गते एक भएर विवेकशील साझा बनेको थियो। वैकल्पिक राजनीतिक धार निर्माण गर्ने घोषणासहित एक भएका दुई पार्टीको एकतामा अहिले हतारमा एकता गरेर फुर्सदमा पछुताएको विश्लेषण भइरहेको छ। किनभने एकताको 17 महिनामै दुई टुक्रा भएको छ र विवेकशीलबाट आएको समूह जस्ताको तस्तै बाहिरिएको छ। उज्जवल थापा पक्षले पार्टी एकीकरणको सम्झौता अनुसार सहभागितामूलक लोकतन्त्र स्थापित नभएको, मूल्य मान्यताको राजनीति हुन नसकेको, युवा केन्द्रित राजनीतिबाट पार्टीच्युत भएको निष्कर्ष निकाल्दै वैकल्पिक धार समाउने शक्ति निर्माणका लागि आफू छुट्टै हिँड्नु परेको बताएका छन्।
गर्ने तरिकाहरू भए, हामीले अभियान गर्ने तरिकाहरू भए, हामी कसरी मूल्य मान्यतालाई हेर्छौँ ती कुराहरू भए, अनि हामी व्यवहार कस्तो देखाउँछौँ ती कुराहरूमा भए, हामीले नागरिकहरूका समस्याहरूलाई कसरी अगाडि लैजान्छौँ ती कुराहरूमा भए, हाम्रा मूलत असमझदारीका विषयहरू यिनैहरू बढ्दै गएको हुनाले यसलाई चाहिँ सुरक्षात्मक निकास दुईतर्फलाई नै दिनलाई हामीले अहिले यो छुट्टिने निर्णय गरेका हौँ।
विवेकशील साझा पार्टी सम्झौता पत्रमा एकीकरण भए पनि भावनात्मक रूपमा एकीकरण हुन नसकी सुरुदेखि नै अन्तर्द्वन्द्व भएको कतिपय सदस्यहरूको भनाइ छ। त्यही अन्तर्द्वन्द्वबाट बाहिर निस्कन नसक्दा फुटको परिणाम निस्किएको छ। उनीहरू थापाको नियतमाथि प्रश्न उठाउँदै थापाले पूर्व नियोजित योजनामा नै पार्टी फुटाएको आरोप लगाएका छन्। रविन्द्र मिश्रले काम गर्नमा कहिल्यै अवरोध नगरेको भन्दै थापाले आफ्नो स्थान बनाउन नखोजेर अरूको स्थान लिन खोज्दा आफै बाहिरिन परेको बताएका छन्।
आफूले म्याक्सिमम युटिलाइज गर्न नसक्ने र त्यसलाई चाहिँ अनि यसले गर्दा काम गर्न सकिएन र उसले गर्दा काम गर्न सकिएन भन्नु चाहिँ एकदमै लज्जास्पद जस्तो लाग्छ। जस्तो आफ्नो स्पेस आफै क्रिएट गर्ने हो, कसैले बनाइदिएको स्पेसमा आएर मलाई यो भएन त्यो भएन भन्नलाई अब विवादै गर्नलाई त धेरै कुरा होला, तर त्यस्तो केही पनि छैन। र अहिले पनि युवाको लागि एकदमै ठुलो अवसर छ विवेकशील साझामा र हामी सम्पूर्ण युवा साथीहरूलाई एकजुट भएर अगाडि बढ्न नै आह्वान गर्छौँ।
पार्टी अलग बनाएका थापाले भविष्यमा नागरिकका सवालमा सहकार्यको सम्भावना देखिरहेका छन्। उनले आगामी दिनमा विवेकशील नेपाली दललाई उद्यमशील समाज बनाउँदै सरकारका गलत काममा खबरदारी गर्ने बताएका छन्।
नागरिकलाई विवेकशील बनाउने एउटा अभियान हुन्छ। दोस्रो कुरा हामीले समाजलाई उद्यमशील बनाउनै पर्छ, किन यो समाज एकदम परनिर्भर भइसक्यो, खालि युवाहरूलाई विदेश पठाएर हैन पालिने खालको समाज भयो। त्यही भएर उद्यमशील यात्रामा हामी लाग्छौँ र जसरी पनि त्यो समाजलाई उद्यमशील बनाउने काम हुन्छ। र तेस्रो कुरा सरकार अहिलेको शासक र शोषक जस्तो भयो, सरकार त सेवक हुनुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गर्ने, विशेष गरी भ्रष्टाचार र लुटतन्त्रको विरुद्धमा हामी सशक्त रूपले लाग्छ र हाम्रो बोलीले भन्दा नि हाम्रो व्यवहारले चाहिँ आगामी दिनमा आम नागरिकले पत्याउँछन् भन्ने मेरो अपेक्षा हो।
पार्टी विभाजनले आफ्ना समर्थकहरू, आफ्ना शुभचिन्तकहरूमाथि विश्वासघात भएको प्रवक्ता सूर्यराज आचार्यको भनाइ छ। उहाँले आफूहरूले थापा पक्षधरको गुनासोलाई सुनेर अगाडि बढ्नको लागि केन्द्रीय बैठक बोलाइसकेको भए पनि छलफल नै नगरी अगाडि बढेको बताउनुभयो। पार्टी फुटबाट निराशा छाए पनि त्यसलाई चिरेर वैकल्पिक राजनीतिको पाटोमा सशक्त र जुझारू तरिकाले अगाडि बढ्ने रविन्द्र मिश्र पक्षधरको भनाइ छ।
आम सदस्य पङ्क्तिहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई, आम जनसमुदायहरू, अरू पार्टीभित्र रहेका साथीहरू पनि जसलाई हामीले आशाको दृष्टिले हेरिदिनु भएको थियो, थोरै यो 3-4 महिनाको समय कमसेकम हामीलाई शङ्काको लाभ दिनुहोस्, पूर्ण सूचित हुनुहोस्। हाम्रो पार्टीभित्रको यो विग्रहको अवस्था किन आइपुग्यो भन्नेमा एउटा धारणा बनाइदिनमा हतारो नगरिदिनुहोस् र एउटा सकारात्मक ऊर्जासहित यसलाई नेगेटिभली भन्दा पनि यसबाट हामी पाठ सिकेर यो राष्ट्रिय कार्यभारलाई, जुन राजनीतिलाई नयाँ निकास दिनेमा हामी दत्तचित्त अझ हामी प्रतिबद्ध भएर यसमा लाग्नेछौँ।
विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका र युवा जोशले भरिएकाहरूको एकताबाट बनेको विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिक धार निर्माण गर्ने घोषणा गरेका थिए। परम्परागत राजनीतिबाट दिक्क भएका नागरिकमा पनि त्यो पार्टीप्रति केही आशा जागेको थियो। तर एकताको 17 महिनामा पुरानै शैली देखेपछि नागरिकमा फेरि निराशा छाएको छ। तर सामाजिक अभियानबाट आएको विवेकशील पुरानै स्वरूपमा फर्कने र साझाले पनि नागरिकका सवालमा काम गर्न प्रतिस्पर्धा गर्ने हो भने त्यसले सकारात्मक परिणाम दिन सक्छ। आशा गरौं दुवै पक्षले नागरिकका सवालको खबरदारी जारी राख्नेछन्। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।